त्यही बाइक अन भएको कारणले गर्दाखेरि यो खसेकै हो भन्ने चाहिँ नि प्रहरीको अनुमान। यो साल मात्रै 4वटा बगाइसक्यो, 4जना। अस्ति भर्खरै त्यही न्यु दुर्गा नगरको बच्चा चाहिँ 3 वर्षको बच्चा हामीले अनुमानित यो यताबाट आएर बाइक यहाँबाट खसेको देखिन्छ। यो यहाँ चाहिँ नि लत्रेको लेग गार्डले
दर्शकवृन्द, यो सिँचाइ कुलो हो। यसको नाम 11 कुलो भनेर चिनिन्छ, जुन बुटवल उपमहानगरपालिका वडा नम्बर 11 न्यू दुर्गानगर टोल हुँदै बग्दछ।
बस्तीको बिचबाट चाहिँ बगेको छ। बस्ती नागेर चाहिँ पानी आउँछ कि माथि, त्यस्तो अवस्था छ। यहाँ बच्चाहरू यसो झुकेर पौडी खेल्न पस्यो भने पनि त्यो लैहाल्छ।
यस 11 कुलोले प्रत्येक वर्ष जस्तै यस वर्ष पनि 3 जनालाई बगाइसकेको थियो भने 4 दिन अगाडि थप 1 जना गरेर यो वर्ष मात्रै 4 जना बगाएको छ। बजारबाट मासु किनेर घर गई श्रीमतीलाई पकाउनु म एकैछिनमा आउँछु भन्दै साँझको 9 बजे घरबाट निस्किएका अनिल परियार भनेर चिनिने जुठे दमाई अहिलेसम्म घर फर्किएका छैनन्।
फर्केर आउने मासु पकाएर राख्न पठाएर श्रीमतीले 12 बजीसम्म कुर्नु भएछ, आउनुहुन्छ आउनुहुन्छ भन्दा भन्दा अनि उहाँ आउनु भएन।
बरु उनले प्रयोग गर्ने मोटरसाइकल यही 11 कुलोमा चापी अनैरहेको अवस्थामा भेटिएको छ। यस कुलोमा मोटरसाइकल डुबेको र चापी पनि अनैरहेको अवस्थामा भेटिएकाले प्रहरीले अनिल परियार साँझको समयमा मोटरसाइकलसँगै कुलोमा खसेको हुन सक्ने आशंका गरेको छ।
यो अहिले देख्दाखेरि सानो, यो यति यति त छ, अहिले पनि छ। यो सानो हुँदा पनि ठुलो हुँदा यो घाँटी घाँटी नै हुन्छ। यो ठुलो पानी माथिबाट आउँदा स्पिडले यो एकदम तीव्र छ क्या, त्यहाँ टेक्न सकिन्न, त्यहाँ उभिन सकिन्न, पानीले बगाइहाल्छ। देख्दाखेरि सानो देखिन्छ, तर त्यतिखेर पनि त्यति धेरै ठुलो त थिएन। हिजो जति बढी आयो त्योभन्दा ठुलो थिएन, तर योभन्दा चाहिँ ठुलो थियो। त्यो बस्तीको बिचबाट यो गएको भएर यसलाई तारबार चाहिँ अब लगाउने, तार लगाएर कोही छिर्न नसक्ने गरेर बनाउनु पर्छ। नभए पनि हरेक वर्ष 4वटा 5वटा चाहिँ बगाएकै हुन्छ।
3 दिन भयो लगातार प्रहरी, जनप्रतिनिधि, स्थानीय लगायतले खोजी गरिरहेका छन्, तर अहिलेसम्म कहीँ कतै भेटाउन सकेका छैनन्। मोटरसाइकल भेटिएको स्थान र अनिल परियारको घर करिब 700 मिटरको दूरीमा पर्दछ।
यो जस्तो योमा यो वालहरू लाएर यहाँ चाहिँ नि जाली लाउनु पर्यो कि, फलामको पाइप लगाएर यहाँ मान्छे पल्ट्यो भने पनि, बाइक पल्ट्यो भने पनि यहीँ हुनु पर्यो कि। म बुटवल उपमहानगरपालिका वार्ड नम्बर 11 को जनप्रतिनिधि नकुल साई। यो घटना आज 4 दिन भयो। हामीले अनुमानित यो यताबाट आएर बाइक यहाँबाट खसेको देखिन्छ। यो यहाँ चाहिँ नि लत्रेको लेग गार्डले यो चाहिँ नि खोसारेको छ। यहाँ खसेर उत्तानो परेको अवस्थामा बाइकको सिट पनि थिएन। प्रहरीले, नेपाल प्रहरीले चाहिँ नि यो हाम्रो देवीनगरको सही साहब टेकबहादुर भण्डारी सहितको टोलीले यहाँबाट निकालेको छ। बाइक चाहिँ नि अनमै थियो भनेर अनमा भएको कारणले गर्दाखेरि उहाँ चाहिँ नि यहीँ खसेको हो कि भनेर हामीले अनुमान लागेको छ। किन घर फ्यामिलीले पनि अहिलेसम्म भेटाएको छैनन्। यहाँ चाहिँ नि उसलाई खोज्ने क्रममा प्रहरीले यहाँ खसेको घरकोलाई थाहा थिएन। राति चाहिँ नि करिब 8:30-9 बजी चाहिँ नि निक्लेको रहेछ। निक्लिसकेपछि त्यो घरमा मासु छोडेर हामी फर्केर म अहिले आउँछु भनेर हिँडेको मान्छे अब यहाँ बेपत्ता हुँदा मोटरसाइकल यहाँ भेट्दाखेरि एउटा यहाँ खसेर मृत्यु भयो कि भन्ने चाहिँ नि शङ्का हो होइन। यहाँ फालेर अन्यत्र गएछ भने त के थाहा भएन, नभए पनि यहीँ त्यो मोटरसाइकल त्यसरी परेको अवस्थामा भेटिँदाखेरि घरको गार्जेनहरूले पनि माया मारिसकेको अवस्था चाहिँ नि छ, भेटिएन अहिलेसम्म। उहाँ चाहिँ नि यो बुटवल 11 न्यू दुर्गा नगरको यहाँबाट 500-700 मिटर चाहिँ नि अगाडि हुनुहुन्छ। उहाँको जुठे दमाई, नाम अनिल भनेर चिन्ने अनिल परिवार। उहाँ चाहिँ नि अहिले करिब चाहिँ नि उहाँ 40 वर्षदेखि 45 बिचमा चाहिँ नि हुनुहुन्छ। अहिले खोजी कार्यमा हामी चाहिँ नि सबै यहाँको टोलहरू, न्यू दुर्गा नगरका टोलका पब्लिकहरू, बाहिरको हाम्रो विपदको सिजन नगर टोल अध्यक्ष लगायत अन्य टोलहरूबाट पनि केही साथीहरू सहभागी भएर हामीले सिँचाइको यो जुन कुलो 11 कुलो भन्छ यसलाई, 4 तपाको अनि अध्यक्ष गणेश गा लगायत उपाध्यक्षहरू सबैलाई बोलाएर हामीले पहिलाचोटि उहाँ साँचो बन्द गऱ्यौँ। जहाँबाट ठुलो पानी चाहिँ आउने साँचो थियो, त्यो साँचोलाई हामीले बन्द गऱ्यौँ। त्यसपछि पानी अझै अलिकति कम भयो, फेरि सकेन। फेरि त्यहाँदेखि तल आएपछि हामीले नगरपालिकाबाट मेयर साहबलाई फोन गरेर मेसिन पठाइदिनु भन्यो। मेसिन आएको, त्यो मेसिन चाहिँ नि खोलामा प्रवेश गर्न सकेन। पछाडि हामीले चाहिँ नि जेसिबी मगाएर जेसिबी बाहिरबाट ठुला ठुला ढुङ्गाहरू बस्ती नै जोखिम हुने गरेर त्यो बस्तीलाई सेभ गरेको ढुङ्गाहरू त्यो उठाएर खोलामा हालेर चाहिँ नि पानी कम गराइयो। पानी कम गराइसकेपछि त्यहाँबाट पनि अझै भएन, नभएपछि फेरि यो चाहिँ नि जुन 4 तपाको चाहिँ नि त्यो पानी रोकेको फाटक थियो, फाटकमा हामी आफै बसेर हामी सबै साथीहरू लाएर त्यहाँ चाहिँ नि हामी त्यहाँ छिरेर चेन पुल्लीबाट त्यसलाई ओपन गरेर पानी चाहिँ नि दानव नदीतिर बगाएर यसलाई कम गरियो। कम गरेपछि अझै सुकेन। त्यस पछाडि फेरि जेसिबी लिएर हामीले तल्लो चारवटा नाका बन्द गर्दाखेरि बल्ल यो पानी घटेको। अहिले फेरि त्यो माटो बगाउँदै गयो, थुन्नेको बाटो बगाएर अलिकति फेरि बढेको चाहिने अवस्था छ। यहाँबाट हिजो सशस्त्र प्रहरी बलका साथीहरू जनपद प्रहरीका गाडी गाडी आउनुभयो, तर यहाँ के भन्दाखेरि हिँड्ने बाटो बाटो पनि भएको छैन। हिजो अलिकति घटेर खोला खोला हिँडेर चाहिँ नि उहाँ पुग्यो। हामी अस्ति जो चार तपा मनारापुर सबै हामी चाहिँ नि त्यो जुन पानी कुलोहरूमा विभाजन भएको छ त्यो कुलोहरूमा सबैमा हामी गएर चाहिँ चेक गऱ्यौँ। पानी ठुलै हुँदाखेरि हिजो पनि सशस्त्र प्रहरी बलसहितको रेस्क्यु टोलीहरू चाहिँ नि सबै गए, कहीँ भेटेको चाहिँ अवस्था चाहिँ छैन। यो खोजी कार्यको लागि पनि उहाँको आफन्तहरू र उहाँको जुन परिवार हुनुहुन्छ, श्रीमती, छोरा चाहिँ नि बाहिर गएको, उहाँ चाहिँ गार्मेन्टमा काम गर्ने हुनुहुँदैछ। फेरि छोरालाई पनि एकचोटि फेरि वात्तै एकचोटि जानकारी हुँदाखेरि समस्या पर्छ कि भन्ने हिसाबले उहाँहरूले खोजी कार्यलाई अहिले छलफल गरेर उहाँले इलाका प्रहरीमा आज जाहेरी दिनुभएको छ। आज जाहेरी खोजी गरी पाऊँ भनेर जाहेरी आफै गर्नुभएको छ। मेरो डिएसपी साहब इन्द्र राणा सरसित पनि मेरो डिएसपी साहबसित कुरा भयो। उहाँले सबै सिप निकालेर आज कहाँ कहाँ त्यो नेटहरू सबै चेक गर्ने भनेर हामीले यसरी चाहिँ खोजी गरेका छौँ। यो चाहिँ खोजी कार्यमा यति नै हो। अब अलिअलि खाएकोलाई त बगाउँछ जो यसले होइन। यो अहिले देख्दाखेरि सानो, यो यति यति त छ, अहिले पनि छ। यो सानो हुँदा पनि ठुलो हुँदा यो घाटी घाटी नै हुन्छ। यो ठुलो पानी माथिबाट आउँदा स्पिडले यो एकदम तीव्र छ क्या, त्यहाँ टेक्न सकिन्न, त्यहाँ उभिन सकिन्न, पानीले बगाइहाल्छ। देख्दाखेरि सानो देखिन्छ, तर त्यतिखेर पनि त्यति धेरै ठुलो त थिएन। हिजो जति बढी आयो त्योभन्दा ठुलो थिएन, तर योभन्दा चाहिँ ठुलो थियो। त्यही भएर खस्यो भने मान्छे अब खसेको हो भने त बगाउन सक्छ, अलिक खाएको पौडी नखेल्ने मान्छेलाई त बगाइहाल्छ रातिको विषयमा। त्यो चाहिँ हजुर रातिमा भएको घटना हो।
रातिमा भएको घटना है,
यो करिब 9 बजे पछाडि हुनसक्छ कि, घरबाट 8:30 9 बजेभित्र त्यो भित्रमा निक्लेको भन्ने कुरा छ।
9 बजे घरबाट निक्लेको भन्नु, घरबाट चाहिँ के भनेर निस्किनु भएको छ, कहीँ जान्छु भनेर निस्किनु भएको छ?
म आउँछु भनेर अहिले भर्खरै आउँछु भनेर हिँडेको अरे।
के भनेपछि
मासु छोडेर, घरमा मासु छोडेर पकाउन दिउँसो कता कता अब सिद्ध बाबातिर पनि गएको बुढाबुढी भन्ने सुनेको छ। अब यो तरिकाले साँझ चाहिँ नि फर्केर आउने, मासु पकाएर राख्न पठाएर श्रीमतीले 12 बजीसम्म कुर्नु भएछ, आउनुहुन्छ आउनुहुन्छ भन्दा भन्दा अनि उहाँ आउनु भएन। त्यो कारण अनि उहाँलाई पनि थाहा थिएन। फेरि प्रहरीले पछि चाहिँ नि खोजी गरेर यो गाडी मोटरसाइकलको पत्ता लाएर यातायातबाट पत्ता लाउँदाखेरि फेरि अर्को व्यक्ति कोलाई कसले कसलाई बेचेको रहेछ, अर्को अर्को व्यक्ति पत्ता लाउँदाखेरि अलिकति समय लाएर हामीलाई सूचना पछि भयो। पछि मलाई सही हिसाबले फोन गरेपछि म तुरन्त फिल्डमा आएँ। त्यही बाइक अन भएको कारणले गर्दाखेरि यो खसेकै हो भन्ने चाहिँ नि प्रहरीको अनुमान हो। अब यो यसो छ, अब यो खोला यो सबै सुक्नुपर्छ होइन। पानी बढेको अवस्थामा कहीँ कतै अड्केर गडेर बसेछ कि भन्ने चाहिँ छ कि खेता खेतामा भएको हुनसक्छ, पानी आएको कारणले कोही खेतामा नदेखे हुनसक्छ। सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्ने भने यो चाहिँ भेटाइन्छ। अब यदि खसेको हो भने है फेरि यहाँ एउटा ढङ्गले चाहिने प्रपञ्च रचेर फेरि फालेर अन्यत्र हिँडेको हो भने त कहाँ भेटाइन्छ र होइन। यदि खसेको हो भने चाहिँ भेटाइन्छ। सबै खेतमा जाने सिँचाइको कुलो हो यो, सबै कुलो बाँड्दै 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 जाँदाखेरि भ्याइन्छ तल गएपछि। यो एकदम यसले अहिले यो साल मात्रै 4वटा बगाइसक्यो, 4जना। अस्ति भर्खरै त्यही न्यु दुर्गा नगरको बच्चा चाहिने 3 वर्षको बच्चा मैले सामाजिक सञ्जाल पनि हालेको थिएँ। अब यो के छ भन्दाखेरि बस्तीको बिचबाट चाहिँ बगेको छ, बस्ती नागेर चाहिँ पानी आउँछ कि माथि, त्यस्तो अवस्था छ। या बच्चाहरू यसो झुकेर पौडी खेल्न पस्यो भने पनि त्यो लैहाल्छ, निक्लिने ठाउँ छैन कि, आरसिसी वाल लाछन्। त्यही भएर अब त्यसलाई चाहिँ नि हामीले अहिले जनप्रतिनिधि हिसाबले वडा अध्यक्षसँग मेरो कुरा भइसकेको छ, माथि मेयर साहबसित पनि कुरा गरेर त्यो बस्तीको बिचबाट यो गएको भएर यसलाई तारबार चाहिँ अब लगाउने, तार लगाएर कोही छिर्न नसक्ने गरेर बनाउनु पर्छ। नभए पनि हरेक वर्ष 4वटा 5वटा चाहिँ बगाएकै हुन्छ।
यो वर्ष मात्र
अहिले वर्ष मात्रै 4वटा लैसक्यो, बुद्ध नगरको एउटा, एउटा न्यु दुर्गा नगरको, यो भइहाल्यो होइन, यो भयो भने सम्भव छ। यो एकदम छैन, बिचबाट आएको छ कि बस्तीको बिचबाट चाहिँ छ यो। त्यही भएर यो अनि त्यहाँ अर्को नदी दुइटा फेरि सँगै मिसिएको छ कि तल आएर, त्यो भएर झन् ठुलो बन्छ कि एउटैले मात्रै बगाउँछ। त्यहाँ पौडी खेल्ने बच्चा धेरै हुन्छ, थाहा नपाइकन यसो खेल्यो होला भन्ने हुन्छ, बगाएर लैसक्छ, त्यहाँ फेलै पारिन्न त्यहाँ।
के भन्नु, सुरक्षित कसरी बनाउन सकिएला जस्तो लाग्छ?
अब यसलाई सुरक्षित भनेको त एउटा साँचो कन्ट्रोल गर्ने हो, पानी धेरै ल्याउनु हुँदैन यहाँ होइन। साँचो त्यहाँ के भन्दाखेरि त्यो चोरहरूले त्यो साँचो बन्द खोल्ने हुन्छ नि, त्यो खोल्ने जो चाबी नै काटेर लग्यो कि। हिजो हामीलाई त्यो भएर समस्या भयो नि त, त्यो तान्न परेको हामीलाई समस्या, हामी त्यहाँ खोला पस्न परेको कारणै त्यही हो। नभए पनि त्यो घुमाएर खोलिन्थ्यो, माथि त हामीले घुमाएरै खोल्यौँ होइन, तर तल चाहिँ नि अर्को तल आएर त काटेर लैदिएछ कि त्यो चोरहरूले, त्यो काटेर फलाम बेच्ने कबाडीहरूले, कबाडी चोरहरूले चाहिँ नि लगेर त्यो बेचेर खाइदिएको भएर हिजो चाहिँ नि जेसिबी उलाएर सबै गरेर फाल्न परेको होइन। पानी कन्ट्रोल गरेर थोरै थोरै आउने र हामीले विशेष गरेर सुरक्षाको यो जस्तो योमा यो वालहरू लाएर यहाँ चाहिँ नि जाली लाउनु पऱ्यो कि, फलामको पाइप लगाएर यहाँ मान्छे पल्ट्यो भने पनि, बाइक पल्ट्यो भने पनि यहीँ हुनु पऱ्यो कि, त्यो भयो भने सुरक्षित हुने भयो। अब यो पिच गर्ने तयारी छ होइन। अहिले पनि सँगै सरकारबाट हामीले 3 करोड चाहिने बजेट चाहिने छवटा टोललाई भने छुट्टै हालेका छौँ। ती तिनवटा प्याकेजको यो बाटो त्योमा पनि पर्छ। हामीले सिद्धाउने भनेर यो त जोखिम हुने भयो, झन् स्पिडमा आउँदा ब्रेक लाउँदा पनि यहीँ खस्ने भयो कि। त्यही भएर यसलाई सुरक्षित गराउनुपर्छ। हामीले त्यही प्याकेजमा पनि अब यसलाई सुरक्षित सहित चाहिँ बाटो बनाउनुपर्छ भन्नेमा हामी छौँ अब।